सेक्समाथि विजय पाउन सकिन्छ? सेक्स बिना मान्छे बाँच्न सक्छ? जुन यो के के जाति ब्रह्मचारी के के भन्छन् नि, जस्तो अहिले हामी सुनिरहेछौँ यो ब्रह्मचर्य इत्यादिमा लागेका भनेका धेरैजसो चाहिँ सन्त पुरुषहरूले यो कुरामा आफूलाई बाहिर आइराखेको छ।
यौन शोषणका कुराहरू आइरहेको।
किनभने यो एकदम सत्य, सेक्सलाई एभोइड गर्न सकिँदैन। गान्धी चाहिँ सुत्दाखेरि दुईतिर वयस्क उमेरका दुईटा युवतीहरूलाई च्यापेर सुत्थे र उनको भनाइ के थियो भने, मैले सेक्समाथि विजय हासिल गर्न सकेको छु कि छुइनँ, ती प्रेम प्रसङ्गहरू किन असफल भए? मैले धोका दिएँ कि उनले धोका दिइन् कि कसैले धोका दिएको होला? तपाईँको सेक्स फेनोमेना के छ? तपाईँ सेक्सलाई कसरी हेर्नुहुन्छ? तपाईँ महिलालाई कसरी हेर्नुहुन्छ? श्रीमतीसँग के व्यवहार गर्नु बा? तपाईँले एकदम धेरैले भनौँ श्रीमतीलाई अनेक किसिमले चाहिँ को प्रधानमन्त्रीलाई केपी ओलीलाई चाहिँ अब पारिवारिकता त उनको पनि त्यस्तो राम्रो सुनिएको छैन, श्रीमतीको साथ चाहिँ उच्च स्तरको देखिन्छ। सबै मान्छेलाई यो भाग्य प्राप्त हुँदैन। मलाई यो प्रचण्डको देखेर पनि लोभ लाग्छ। सायद सबै परिवारले प्रचण्डलाई साथ दिएको छ, उनको श्रीमतीले पनि साथै दिए जस्तो समग्र जनयुद्ध हेर्दा देखिन्छ। अहिले बिरामी भएको श्रीमतीलाई प्रचण्डले जुन किसिमको संरक्षण गरेको देखिन्छ त्यो पनि मलाई उदाहरणीय लाग्छ। आत्मसमर्पण गर्छ यसले यो किनभने जस्तो ऊ छ, जस्तो उसको नेता छ, उसको बाबु होला, उसको आमा जस्तो होला, मलाई पनि उसले त्यस्तै देखेको होला। किनभने मान्छेलाई त यही समाजले नै एउटा दिग्दर्शन गरिराखेको हुन्छ। त्यस कारणले नेल्सन मण्डेला पनि 2-3 चाडी जति उनको जीवनमा पत्नीको रूपमा आएका छन्। अनि उनको पहिलो श्रीमतीको डिटेलमा उनले त्यहाँ कुरा गरेको छ, छोराछोरीको पनि उसले कुरा गरिराखेको छ। अब आमा र बाबुको बिचमा चाहिँ द्वन्द्व पऱ्यो भने त्यसको नकारात्मक असर चाहिँ छोराछोरीमा पर्छ भन्ने कुरा छ। पारिवारिक समस्या नै नेपाली समाजको सबैभन्दा ठुलो चुनौती म देख्छु। बिरलै परिवारमा यस्तो हुन्छ होला जुन चाहिँ मिलेर बसेको हुन्छ। त्यो परिवार झेल्दा झेल्दै मान्छे सकिन्छ क्या वास्तवमा। कोरोना छैन भनेर अहिले कोही पनि विश्वास गर्न सक्दैन। हात हेऱ्यो हातैमा कोरोना, मोबाइल हेऱ्यो मोबाइलमा, पर मान्छे आयो, अब एउटा मान्छे आयो, यो अलग बस्छ कि बस्दैन। अब अहिले भाइले मलाई यहाँ भएन भने यहाँ गर्नुपर्छ भनेर यहीँ आएर चाहिँ घोच्यो, के गरे होला यो केटाले भने जस्तो लाग्यो मलाई भित्रबाट। त भने त सर्वत्र कोरोना। काँटीले ल्याएर उसको खुट्टामा घोच्यो, तँलाई सर्पले टोक्यो, अब त मर्छस् भन्न साथ ऊ मऱ्यो।
आफै मर्छ। वास्तवमा सर्पले टोकेको थिएन, मनोविज्ञान।
थिएन, काँटीले मात्रै घोचेको थियो। कोरोना आज यही रूपमा छ भनेपछि
नमस्कार, सुनौलो नेपाल अनलाइन हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरू हार्दिक स्वागत छ। म महेश पौडेल। आज हामी राजनीतिभन्दा भिन्न पृष्ठभूमिमा रहेर यो संवाद गर्न गइरहेका छौँ। संवादमा आज हामीसँग सुरेन्द्र केसी हुनुहुन्छ र उहाँले पछिल्लो यो कोरोनाको कहरमै उहाँको आत्मवृत्तान्त समेटिएको एउटा पुस्तकको तयारी गरिरहनु भएको छ। आदिउदि लेखनको कार्य सकिएको हामीलाई जानकारी दिनुभएको छ। समग्र सुरेन्द्र केसीको यो जिन्दगीमा घटेका घटनाहरूको बारे समेटिएको यो आत्मवृत्तान्त कोरोना र आत्मलाभ भन्ने पुस्तकमा सुरेन्द्र केसीले कसरी समेट्नु भएको छ भन्ने विषयवस्तुमा रहेर कुराकानी गर्नको निम्ति आज हामीसँग सुरेन्द्र केसी हुनुहुन्छ। आज हामीले यस संवादमा सुरेन्द्र केसीलाई राजनीतिज्ञ र राजनीतिक विश्लेषक भन्दा पनि एउटा लेखकको रूपमा यस हाम्रो स्टुडियोमा निम्ताएका छौँ। सर्वप्रथम स्वागत गरौँ सुनौलो नेपालमा सुरेन्द्र केसीलाई। डाक्टर साहब, सुनौलो नेपालमा स्वागत छ।
ल हस्, धन्यवाद। नेपालको कूटनीतिक इतिहास दिएपछि त्यो त्रिभुवन विश्वविद्यालयमा एउटा त्यो अनुवाद सम्बन्धी काम गर्ने त्यही प्रकाशनका चाहिँ बौद्धिकहरूको एउटा जत्था रहेछ। मेरो त्यो किताब त्यो जत्था भएठाउँमा पुग्यो। त्यो मैले कसरी थाहा पाएँ भने म चाहिँ चाबेल क्याम्पसमा पार्ट टाइम पढाउँथेँ। त्यहीँको एकजना अङ्ग्रेजी विषयकै टिचरले चाहिँ मसँग मेरो त्यो किताबको बारेमा तपाईँले यो किताब प्रयोग गर्नुभएको छ, यो के हो, लियो रुजको किताब हेर्नु भएको छ, अर्को डेमोक्रेटिक इनोभेसन हेर्नु भएको छ, रोबर्ट स्कालोपिनोको हेर्नु भएको छ, यो सबमा यो सन्दर्भ छ, यो के हो भनेर आज पनि सोध्छ, भोलि पनि सोध्छ, सोधिरहन्छ। मलाई एक दिन झर्को लाग्यो, तपाईँ जहिले पनि यो कुरा सोधिरहनुहुन्छ, युनिभर्सिटीको लेक्चरर जस्तो मान्छेको कुरा दैनिक साथीसँग सोधेर बौद्धिक धरातल बन्छ, आफैमा सृजनशीलता चाहिँदैन, यो रात दिन तपाईँले मलाई सोधेर हुने कुरा हुन्छ यस्तो भनेपछि होइन सर, कुरा यस्तो हो, तपाईँको एउटा किताब अनुवादको लागि मसँग आएको छ, त्यो अनुवाद चाहिँ भरे अर्थ नवर्थको हुन जाला भनेर मात्रै सरसँग मैले यो ट्याली गर्न खोजेको, वास्तविक कुरा चाहिँ यस्तो भनेपछि मेरो त्यो किताब अनुवादमा गएछ भन्ने कुरा मैले थाहा पाएँ। गर्दा गर्दै गर्दा गर्दै पछि सायद यो ज्ञानको लागि त्यो किताब चाहिँ अनुकूल, किन नेपालको विदेश नीतिसँग जोडिएको किताब थियो। अब अहिले मलाई लाग्छ 27 वर्ष जति भयो होला त्यो किताब छापिएको छैन। त एक मैले भने नि यो यहाँ प्रकाशकहरूमा पनि राजनीति रहेछ त्यो हरेक कुरामा के, जस्तो तपाईँहरूलाई पनि थाहा छ नेपाल सरकारकै सचिव हुनु पर्यो भने, प्रहरीकै आइजी हुनु पर्यो भने तपाईँ देखिरहनु भएको छ नि, अरू नै हुनु पर्यो भने पनि तपाईँ देखिरहनु भएको छ नि त, संवैधानिक निकायहरूको नियुक्तिमा पनि तपाईँ देखिरहनु भएको छ नि त। तर यो चाहिँ के भने तल विद्यार्थीदेखि अनि यो प्रकाशनसम्म, जस्तो तपाईँ मेरो त्यो 25-26वटा कृतिहरू छ होइन मेरो, त्यो मध्ये मलाई लाग्छ बिरलै किताब मात्रै टेक्स्ट बुकमा प्रेसक्राइब गरेर त्यहाँ पनि तेरो मेरो हुन्छ, फेरि उति लोकसेवा आयोगमा त्यस्तो हुन्छ। अब यस्तो पनि त्यहाँ त्रिभुवन विश्वविद्यालयबाट क्षण आइपुग्यो। हाम्रो पदोन्नति इत्यादि हुनु पऱ्यो भने कहिलेकाहीँ विद्यार्थीले गुरुको किताब जाँच्ने, गुरुको लेख रचना छाप्ने, यो +2 भन्ने छ त्यहाँ, यति राजनीतिकरण, त्यहाँ यति राजनीतिकरण तपाईँ कल्पना नै गर्न सक्नुहुन्न। अब यहाँ चाहिँ कतिपय जुठे कार्यकर्ताहरू सुरेन्द्र केसी पदको लागि यो कुकुरको हड्डी चाहिँ चाट्दै हिँडेको सम्भव पढे लेखेका मान्छेहरू। त्यस कारण मलाई कहिलेकाहीँ के लाग्छ भने सायद यो देश आशा गर्दिनँ कि म, किन जब पढे लेखेको मान्छेले नै नैतिकता छोड्छ, अनर्गल शब्दहरू प्रयोग गर्छ, दुर्वाच्य बोल्छ भने त अनि लेमेनबाट यो रत्न पार्क लगनखेल गाडी चलाउने त्यो गाडीको त्यो सहचालकबाट त तपाईँ आशा गर्न सक्नुहुन्न नि।
सहचालक
तपाईँ त्यहाँ सहचालक ठिकै शब्द भन्नुभयो, किन मेरो मुखमा त्यही नै थियो, किन हाम्रो ठुलो अनुभव त्यही छ नि त, कस्तो बोल्छन् त तिनीहरू, हामी उसलाई चाहिँ रोजगारी दिन गइराखेका छौँ, उसको लागि त हामीभन्दा भगवान् त कोही हुँदैन नि त, तर हामीसँग कस्तो व्यवहार गर्छ त्यसले भन्नु त।
प्रिय त कोही हुँदैनन्।
हामी नै यो देशको लागि राम्रोको लागि एउटा कोणबाट, जोड कोणबाट, आलोचनात्मक रूपबाट, अन्य तरिकाबाट विषय लिएर आइराखेका छौँ। अब हामी नै प्रहारको निशानामा पर्दछौँ भने यी सबै कुराहरू त जीवनको हरेक पलमा मैले अनुभूति गरेको थिएँ र गर्दा गर्दै म कहाँ आइपुगेको थिएँ भने यी सबैसँग कुनै पनि किसिमको कटुता र वैरभाव नबोक्ने, खालि समाजको लागि आफूलाई लागेको कुरा छोडेर जाने, तर कुन समाजको लागि भने 100 वर्षपछिको, अहिलेको यिनीहरूको लागि होइन क्या। मलाई कतिले मलाई भन्छन्, कतिले मलाई यस्तो तेरो मेरो जस्तो भनौँ न, टिभीमा तेरो मेरो, पत्र पत्रिकामा तेरो मेरो। हेर्नु त अहिले 30 वर्षदेखि म बोलेर आइराखेको छु होइन, अझै पनि यहाँका चाहिँ 90% भन्दा बढी पत्र पत्रिका र टिभी रेडियोहरूले सुरेन्द्र केसी सम्झिँदैनन् क्या। यस्तो अचम्म लाग्छ मलाई, किन त यस्तो, जस्तो ए कान्तिपुरै भयो, फलानु नै भयो, आज मेरो पनि पालो आउँछ होला भन्यो, भोलि गर्दै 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 यो रोग त बिबिसीसम्म रहेछ। मैले अघि भने नि इङ्ग्लिसमा दिएँ, हिन्दीमा दिएँ, उर्दूमा मैले भर्खर 2 महिना यही कोरोना सन्दर्भमा यो लिम्पियाधुरा विषयमा हो, बिबिसी उर्दूले मलाई चाहिँ दिल्लीबाट फोन गर्यो बरु, त्यसलाई मैले दिएँ, तर बिबिसी नेपालीले कहिले पनि त्यो काम गर्दैन। अब यो गोष्ठी इत्यादिको म कुरा भन्छु नि, यतिका विश्वविद्यालयहरू छन् यहाँ, यी कुनै विश्वविद्यालयले के हो सुरेन्द्र केसी, बरु भर्खरै म चाहिँ महाराष्ट्र विश्वविद्यालय पुणेमा गएर प्रेजेन्टेसन दिएर आएँ। डरबान युनिभर्सिटीले बोलायो मलाई चाहिँ के भने युकेबाट, डरबान युनिभर्सिटीले, दुन युनिभर्सिटीले बोलायो मलाई देहरादुनबाट। अब त्रिभुवन विश्वविद्यालयले मलाई चिन्दैन, त किन यस्तो हुन्छ त भन्ने खुल्दुली थियो क्या मेरो मनमा। त त्यो किनको उत्तर नै यो किताब हो। यी जम्मै कुरालाई मैले त्यहाँ चाहिँ अगाडि ल्याइदिन्छु।
जस्तो डाक्टर साहब, अब पूर्वी पहाडको एउटा जिल्लामा र गरिब किसानकै परिवारबाट सायद जन्मेर आउनुभयो तपाईँ, त्यो अवधिबाट आजको एउटा त्रिभुवन विश्वविद्यालयको एउटा प्रोफेसरबाट रिटायर भएर जुन किसिमको एउटा बौद्धिकता हासिल गरेर आज यो स्थानसम्म डाक्टर सुरेन्द्र केसी बनेर आयो, त्यो अवधिमा तपाईँको धेरै तितामिठा अरू केही पलहरू पनि होलान्, ती तपाईँका तिता मिठा अनुभवहरूबाट त्यो पुस्तक पढ्ने आम पाठकहरूले चाहिँ के शिक्षा लिन सक्छ डाक्टर साहब?
अब यहाँ मान्छेले चाहिँ के भनेको छ भने गरिबीलाई पनि विज्ञापन गर्ने र गरिबीकै बिचबाट म यहाँसम्म आइपुगेँ भन्ने दृष्टान्तलाई पनि समाजले मोडल बनाइदियोस् भने जस्तो पनि मान्छेको म टोङ सुन्छु। अब तिनीहरूलाई पनि मैले त्यो किताब मार्फत के जवाफ दिन खोजेको छु र मेरो चाहिँ आम एउटा आह्वान के छ, मलाई म भन्ने जति पनि नेपालीहरू छन्, अरू अरू पनि छन्, उनीहरूलाई मेरो भनाइ के छ भने मलाई चाहिँ यो समाजले दृष्टान्त नबनाओस्, किनभने म अपवादले मात्रै यहाँ आइपुगेको छु। म वास्तवमा पिएचडी गर्ने तहमा आउने लेभलको मान्छे पनि होइन, म प्रोफेसर हुने लेभलको मान्छे पनि होइन, म अहिले जहाँ छु म त्यो आउने लेभलको मान्छे पनि होइन। किनभने म त 50% घाँस दाउरा गर्ने, 50% पठन पाठन गर्ने। तपाईँलाई पत्या लाग्दैन होला, मैले धरान क्याम्पसमा पढ्दाखेरि नेपाली सहायक विषयमा चाहिँ माणिकलाल श्रेष्ठ भन्ने गुरुले पढाउनुहुन्थ्यो।
मणिकलाल
अनि माणिकलाल श्रेष्ठले चाहिँ हामीलाई रूपमती भन्ने उपन्यास सरदार रुद्रराज पाण्डेको त्यो पढाउनुहुन्थ्यो।
पाठ्यक्रममा अहिले पनि पढ्न पाउँछौँ अहिले
त्यो अहिले पनि छ त्यो उपन्यास। तपाईँलाई पत्या लाग्दैन होला, त्यो किताब मैले अहिले पनि पढाएको छैन। उहाँले चाहिँ त्यो त्यहाँभित्रका मेजर मेजर चाहिँ कन्टेक्स्टहरू चाहिँ डायरीमा ल्याएर चाहिँ हामीलाई सुनाउनुहुन्थ्यो। त्यसको एउटा पाठ मलाई अहिले पनि आउँछ, छोरी कसैले के भन्ला कसैले के, बोल्नेको मुख थुन्न सकिँदैन, तर जहिल्यै पनि सद्मार्गतिर लाग्नु, कुमार्गतिर भुलेर पनि नलाग्नु। त्यो उपन्यासको एउटा अंश हो यो। सरले भनेको त्यो अंश मलाई अहिले पनि कण्ठ छ। भनेको मतलब अधिकांश किताबहरू पनि हामीसँग चाहिँ प्राप्त थिएनन्। अहिलेको जुन सूचना प्रविधिले जे सुविधा हामीलाई दिइराखेको हुन्छ त्यो त कल्पना पनि गरिएन। मलाई भन्नुहुन्छ भने त त्यो प्रविधिसँग अहिलेसम्म म नै चाहिँ जोडिएको छुइनँ सबै प्रविधिसँग, किनभने मेरो ब्रटअपमै अर्को किसिमले भयो।
हो।
त्यो भएको हुनाले त त्यो तरिकाबाट चाहिँ पढ्दै पढ्दै यो ठाउँमा आइयो। मैले चाहिँ कतिपय जस्तो एमए पढ्दाखेरि जस्तो डेमोक्रेटिक इनोभेसन भन्ने लियो रोज र भुवनलाल जोशीको किताब हो, अमेरिकाबाट छापिएको फेमस किताबमा पर्छ त्यो, नेपालको पोलिटिकल डेभलपमेन्टमा। पोलिटिक्स इन नेपाल भन्ने अनिरुद्ध भन्नेको यो इन्डियन राइटर हुन्, अनि गुप्ता अनिरुद्ध गुप्ता भन्नेको, त्यसरी नै स्ट्राटेजी फर सर्भाइभल भन्ने नेपालको फरेन पोलिसीको चाहिँ माइलस्टोन बुकहरू हुन् यिनीहरू। जस्तो यो गेजको भर्खर पनि मैले त्यो किताब पढेँ, Regionalism in Nepal, Regionalism and National Unity in Nepal भन्ने किताब हो। अनि त्यही किताबमा 1967तिर प्रकाशित भएको किताब हो त्यो। त्यही किताबमा नेपालको जुन राष्ट्रियताको एउटा तरिका छ त्यो तरिकाले चाहिँ कुनै पनि बेला तराईमा विद्रोह हुनसक्छ है, एउटा सेपरेटिस्ट मुभमेन्ट पनि त्यहाँबाट उत्पन्न हुनसक्छ, किनभने तराईवासीहरूमाथि जुन विभेद इत्यादि भइराखेको छ त्यसलाई ट्याकल गर्ने नेपाली शासकहरूको कायदा ठिक छैन है, त्यो भनिराखेको रहेछ। तर मैले एमए पढिसक्दाखेरि पनि यी कुनै पनि किताब मैले पढेकै थिएन। अब यी कुनै पनि किताब नपढिकन त एमएमा पोजिसनै ल्याउन सकिँदैन। पछिबाट पञ्चायतको चाहिँ एउटा सिस्टम के थियो भनेदेखि जो क्लासको टपर हुन्थ्यो त्यसलाई चाहिँ पोस्ट ग्रेजुएट लेभलमा पढाउने शिक्षकको रूपमा डिपुट गर्ने भन्ने एक प्रकारको अभ्यास हुन्थ्यो। अब अहिले चाहिँ त्यही कुरा पार्टीगत आधारमा हुन्छ,
को आफ्नो कार्यकर्ता छ त्यसलाई लगेर भर्ती गर्नु।
ठ्याक्कै पार्टीको कार्यकर्ताले नै राम्रो चान्स पाउने। जस्तो बुढा नीलकण्ठमै जिल्लाव्यापी रूपमा चाहिँ विद्यार्थी खोजेर ल्याएर बुढा नीलकण्ठ चलाएको थियो नि त राजाले। त्यहाँ अहिले मैले के सुनेको छु भने नेताको भन्दा अर्काको छोरै पुग्दैन अरे त्यहाँ अहिले this time. त त्यो तरिकाले चाहिँ विकृति विसङ्गतिहरू यहाँ दिनानुदिन चाहिँ बढेर आइरहेको एउटा यस्तो स्थिति छ। त त्यो भएको हुनाले भनेपछि जस्तो भनौँ न, अहिले मेडिकल स्टुडेन्ट हुनको लागि तपाईँले मेडिकल एमबिबिएस गर्नको लागि तपाईँलाई थाहा छ कति खर्च लाग्छ?
सरकारले नि तोकायो झन्डै 40-50 लाखको त सरकारले नि तोकाइहाल्छ।
बस 80 लाख लाग्छ यसमा। भनेपछि तपाईँको परिवारमा, तपाईँ मलाई गरिब किसान भन्नुभयो होइन, हाम्रो परिवारमा हाम्रो कसैले एमबिबिएस गर्ला त? त्यो सम्भव छैन नि त। कम्युनिस्टको सरकार भनेको छ त। अहिले तपाईँलाई भन्नु न, गोविन्द केसीले बरु शिक्षालाई चाहिँ मेडिकल शिक्षालाई अलिकति सर्वसुलभ बनाउने भन्नेमा चाहिँ एक प्रकारको आन्दोलन गर्नुभएको छ, तर सबै कम्युनिस्ट पार्टीका नेताहरूले चाहिँ ठुल्ठुला मेडिकल कलेजहरू खोलेर जनतालाई लुटिराखेका छन्।
गोविन्द केसीमाथि उल्टो प्रहार हुन्छ।
गोविन्द केसीलाई त सिधै यिनीहरूको बुत्तामा भयो भने मार्ने होला यिनीहरूले त। अहिले पनि कालीकोटनीका झन्डै पक्रे झन्डै कुटे अरे भनेर मैले सुने। अब यिनीहरू यहाँ बालुवाटारमा जद्दो जियाद गरिरहेछन्, गोविन्द केसी कालीकोटमा गएर ट्रिटमेन्टको लागि व्यक्तिगत लडाइँ गरिराखेका छन्, तर यिनीहरूलाई त्यो कुरा चाहिँ सह्य भइराखेको छैन। त्यसकारण मैले के भनेको भनेदेखि यो स्थितिलाई समेत सामना गर्दै म जहाँ आइराखेको छु त्यो जो कोही मान्छेलाई मैले लेख्दा सम्भव हुँदैन, त्यो सम्भावनै छैन त्यस्तो कुरा।
त्यसो डाक्टर साहब, तपाईँ अब त्यो अघि एउटा गुरुले पढाएको एउटा जुन कण्ठस्थ गर्नुभयो तपाईँ त्यो एउटा परिच्छेद चाहिँ तपाईँको बाल्यकालमा चाहिँ पढाइको अब तपाईँ घाँस दाउरा पनि पहाडमा हुन्छ तलमाथि, त्यो स्थितिमा चाहिँ पढाइका कुनै त्यस्तो रोचक र दुःखदायी पीडाहरू पनि छन् कि सायद त्यो माध्यमिक तहको पढाइको बेलामा?
अब दुःखदायी प्रशस्त छन्।
त
यो बुकमा कति समेटेको छ त्योहरू?
यो दुःखद पक्षलाई चाहिँ मैले त्यति हाइलाइट गरेको छुइनँ। अब मैले यो बायोग्राफी लेख्दैछु भन्दाखेरि मेरो छोराले भन्थ्यो यो कुरा जुन तपाईँले सोधिरहनु भएको छ, हजुरले चाहिँ यो बायोग्राफी लेख्न सक्नुहुन्छ र भन्यो उसले मलाई, किन बायोग्राफी लेख्न सकिँदैन भने मैले।
तपाईँ अति दुःखले हो कि यो तपाईँको छोराले यो क्वेसन प्रश्न गरे?
होइन, उसले त्यो भनेको होइन, उसले के भन्यो, उनीहरू त अलिकति दिमाग लगाउँछन् नि त, उनीहरू त राम्रो हुन्छ, उनीहरूको एक्सपोजर राम्रो, पढाइ राम्रो छ नि त अहिलेको बच्चाहरूको त। अनि उसको चाहिँ भनाइ के थियो भने बायोग्राफी भनेको के हो भनेर उसले चाहिँ बुझ्यो नि त। अब अहिलेकाले कतिले बायोग्राफी बुझ्छन् त्यो म भन्न सक्दिनँ, किनभने छोराको कुरा सुन्दा मै पनि सायद बुझ्दिनँ कि भन्ने लाग्यो, किन पढेर मात्रै हुँदैन नि त होइन, त्यसको लागि त त्यसको मिसन भिजन चाहिन्छ मान्छेको, त्यो सम्पूर्ण कुराहरू चाहिन्छन्। उसले भनेको अर्थ चाहिँ के थियो, किन बायोग्राफी लेख्न सकिँदैन भने मैले, उसले के भन्यो भने बायोग्राफी त बिटर ट्रुथमा आधारित हुन्छ। तपाईँले तपाईँको जीवनमा भएका ती बिटर ट्रुथहरूलाई तपाईँले लेख्न सक्नुहुन्छ कि त भन्ने उसले मलाई। जस्तो मैले श्रीमतीसँगै कस्तो व्यवहार गर्छु, छोराछोरीलाई नै कस्तो व्यवहार गरिराखेको छु, उनीहरूले मसँग कस्तो किसिमको अनुभूति गरिराखेका छन्। यहाँ त आदर्शको कुरा मात्रै बाहिर म मात्रै ठुलो, म मात्रै जान्ने यस्तो भनेर मानिसहरू आइराखेका हुन्छन्,
अलिअलि बढाइ चढाइ होला त बायोग्राफीको त शब्दको नै उ भयो।
प्रायः सबैले बढाइ चढाइ मात्रै गर्छन्। जो बीपी कोइरालाकै भनौँ न, त्यो आत्मवृत्तान्तमा आफू बाहेक कसैलाई पनि मान्छे भन्न ठानेको छैन बीपी कोइरालाले। एक दुईजनालाई तपाईँ भनेको छ, अरू जम्मालाई तँ भनेको छ उनले त्यहाँ। त्यस्ता हुन्छ बीपी कोइरालाको। त्यो भएपछि त अब सुरेन्द्र केसीको त के लेभल हुन्छ, सम्भावनै छैन। जस्तो मैले यही आत्मवृत्तान्त लेख्दाखेरि फेरि एकपल्ट महात्मा गान्धीको चाहिँ आत्मवृत्तान्त पढेँ। महात्मा गान्धीको आत्मवृत्तान्तको एउटा सन्दर्भमा के आउँछ भने, यो कति मेरो छोराले भनेको कुरा म यहाँ जोड्छु, जुन बेला महात्मा गान्धीका पिताजी मृत्युको अन्तिम चरणमा घिट घिट गर्दै थिए, ठिक त्यही बेला महात्मा गान्धी आफ्नो श्रीमतीसँग सुतिरहेका थिए। कस्तो बिटर ट्रुथ हो त त्यो। तपाईँको सेक्स फेनोमेना के छ, तपाईँ सेक्सलाई कसरी हेर्नुहुन्छ, तपाईँ महिलालाई कसरी हेर्नुहुन्छ, श्रीमतीसँग के व्यवहार गर्नु बा, तपाईँले एकदम धेरैले भनौँ श्रीमतीलाई अनेक किसिमले चाहिँ होइन। अब जस्तो त्यो एउटा हाम्रो डिआइजीले श्रीमती मार्यो नि, मारे कि मारेन त, श्रीमतीलाई नै मारेको भनेपछि त्यहाँसम्म पनि गरेका हुन्छन्। तर श्रीमतीलाई श्रीमानहरूले मारेको मात्रै होइन, फेरि दुईजना श्रीमतीहरूको म उदाहरण दिन्छु। एउटा यो बौद्धमा लिङ्ग काटिदिई, अर्को एउटा चाहिँ गङ्गबुमा तेजाब छर्किदिई श्रीमतीले। त्यसकारण यस्ता वारदातहरू पनि समाजमा भएका हुन्छन्। त गान्धीको अर्को एउटा के भनिन्छ भनेदेखि, गान्धी चाहिँ सुत्दाखेरि दुईतिर वयस्क उमेरका दुईटा युवतीहरूलाई च्यापेर सुत्थे र उनको भनाइ के थियो भने, मैले सेक्समाथि विजय हासिल गर्न सकेको छु कि छुइनँ, सत्यको एक्सपेरिमेन्ट विथ ट्रुथ भनेको त्यही हो, सत्यसँगको परीक्षण, त्यो म त्यसमा म सफल हुन्छु कि हुँदैन होला भन्ने हिसाबले उनले त्यो गरिराखेको छ। के साँच्चै गान्धीले सेक्समाथि विजय पाउन सकेका थिए होला त? सेक्समाथि विजय पाउन सकिन्छ? सेक्स बिना मान्छे बाँच्न सक्छ? जुन यो के के जाति ब्रह्मचारी के के भन्छन् नि, जस्तो अहिले हामी सुनिरहेछौँ यो ब्रह्मचर्य इत्यादिमा लागेका भनेका धेरैजसो चाहिँ सन्त पुरुषहरूले यो कुरामा आफूलाई बाहिर आइराखेको छ।
यौन शोषणका कुराहरू आइरहेको
किनभने यो एकदम सत्य, सेक्सलाई एभोइड गर्न सकिँदैन, तर मान्छेले यो कुरा भन्न चाहँदैन नि। त तपाईँ यस्तो कुरा भन्न सक्नुहुन्छ कि त बुवा भनिरहेछ उसले मलाई, यस तपाईँ यो कुरा गर्न सक्नुहुन्छ त, जस्तो होला मैले चाहिँ बाबुको रूपमा उसँग जस्तो व्यवहार गरिराखेको छु, मैले उसको आमासँग मैले जुन व्यवहार गर्नुपर्ने गरिरहेको छु, बा त्यो अन्यायपूर्ण छ कि
तपाईँको छोराले। मान्छेले त आफ्नो अन्यायपूर्ण व्यवहार त पुस्तकमा देखाउन चाहन्न।
होइन, देखाउन पनि चाहँदैन होइन। मान्छेलाई मान्छेको विचार त ऊभन्दा ठुलो जान्ने त अर्को कोही पनि छैन। मैले यति विनयशील हुँदा हुँदै त मैमाथि यत्र आक्रमणहरू छन्, पदको लागि यो गरिराखेको छ, पद पाउने बित्तिकै जुनसुकै बेला आत्मसमर्पण गर्छ यसले, यो किन जस्तो ऊ छ, जस्तो उसको नेता छ, उसको बाबु होला, उसको आमा जस्तो होला, मलाई पनि उसले त्यस्तै देखेको होला। किनभने मान्छेलाई त यही समाजले नै एउटा दिग्दर्शन गरिराखेको हुन्छ। त्यस कारणले जस्तो नेल्सन मण्डेलाको मैले एक क्रममा एउटा किताब पढेँ, लङ वे टु फ्रिडम भन्ने किताब छ ठुलो। त्यो किताबमा नेल्सन मण्डेलाले 2-3 चाडी जति उनको जीवनमा पत्नीको रूपमा आएका छन्।
अनि उनको पहिलो श्रीमतीको डिटेलमा उनले त्यहाँ कुरा गरेको छ, छोराछोरीको पनि उसले कुरा गरिराखेको छ। अब आमा र बाबुको बिचमा चाहिँ द्वन्द्व पऱ्यो भने त्यसको नकारात्मक असर चाहिँ छोराछोरीमा पर्छ भन्ने कुरा छ। श्रीमती नेल्सन मण्डेलालाई देख्नै नसक्ने, छोरो चाहिँ बाबु भनेपछि आसक्ति आउने, अनि नेल्सन मण्डेलाको ठुलो कोट लगाएर बाबुको न्यानोपना चाहिँ अनुभूत गर्न खोज्ने, अनि आमाले चाहिँ त्यो कोट निकालेर लुकाइदिने, जसले गर्दा छोरो चाहिँ नेल्सन मण्डेलाको समीपमा नपुगोस्। किनभने नेल्सन मण्डेलाको जीवन त एकदमै कठोर थियो, 27 वर्ष त उनी जेल बसेका छन्। अब 27 वर्ष श्रीमान जेल बसेपछि अब कुन श्रीमतीले त्यो श्रीमानको पथ चाहिँ अवलम्बन गर्न त चुनौतीपूर्ण हुन्छ। पारिवारिक विग्रहहरू त्यहाँ आएका छन्। दुर्भाग्य के भएछ, विनी मण्डेला झनै 10 वर्ष जति वा त्योभन्दा पनि बढी विनी मण्डेलाले नै नेल्सन मण्डेलाको एपार्थाइड मुभमेन्टलाई चाहिँ लिडरसिप दिएको त्यस्तो छ त्यहाँ। तर अब विडम्बना, नेल्सन मण्डेला जब जेलबाट बाहिर आए त्यसपछि उनले विनी मण्डेलासँग डिभोर्स गर्नु पर्यो। त अब किन डिभोर्स गर्नु पर्यो त? उत्तरार्धमा गएर उनले फेरि तान्जानियाको जस्तो लाग्छ, तान्जानियाको राष्ट्रपति जो विमान दुर्घटनामा बितेका थिए तिनको श्रीमतीसँग नेल्सन मण्डेलाको 80 भन्दा माथि उमेरमा चाहिँ वैवाहिक सम्बन्ध भयो। विनी मण्डेलाको मैले त्यसमा प्रतिक्रिया हेरेको थिएँ, यो जग हँसाउने कुरा हो, 80 वर्षमा पनि बिहा हुन्छ र भनिरहेको थियो उनले। त्यो बेलासम्म विनी मण्डेला चाहिँ जेल परिसकेकी थिइन्। त यी सबै कुराहरू चाहिँ आत्मवृत्तान्तका अन्तरङ्ग पक्षहरू हुन् र यी वास्तवमा कठिन र चुनौतीपूर्ण छन्। तपाईँ यस्तो गर्न सक्नुहुन्छ के त भन्ने मेरो छोराको अभिप्राय थियो। जस्तो त्यो मैले दाईको किताबलाई पनि मैले एउटा दिग्दर्शन जस्तो बनाएँ, मेरो आफ्नै दाई भएको हुनाले त्यो किताब प्रकाशित छ। मभन्दा नि उहाँले चाहिँ प्रसिद्धि त म जस्तो लिन सक्नु भएन, तर अरू अर्थोपार्जन इत्यादि, किन युएनकै जबमा जाने भनेपछि त त्यो हरेक दृष्टिकोणले त्यो चाहिँ अलिकति कन्ट्रिब्युटिङ जब हुन्छ त्यो। अनि त्यहाँ के लेख्नुभएछ दाइले भनेर मैले गहिरोसँग हेर्दाखेरि दाइको त्यो किताबको एउटा आधारभूत लाइन चाहिँ के थियो भने पारिवारिक हिसाबले पनि कटुता थियो हाम्रो परिवारभित्र, तर त्यो कटुता झल्किने गरी र इतिहासको सामग्री हुने गरी म यो आत्मवृत्तान्त लेख्न गइराखेको छैन भनेर छ दाइले। मैले पनि त्यसलाई नै एउटा आधारबिन्दु बनाएँ। समाजसँग पनि कटुता होला, पारिवारिक कटुता पनि होलान्, अरू कटुताहरू पनि होलान्, त्यसलाई मैले त्यहाँ स्थान नदिने भनेर सोचेँ। अब त्यो मेरो आत्मवृत्तान्त यो गाइडलाइनको बिचबाट लेखियो भने त्यो कतिको निष्ठापूर्ण हुन्छ भन्ने प्रश्न त उत्पन्न भयो नि त। जस्तो मैले चाहिँ कति दुःख गरेँ, मैले किर्तिपुरमा पढ्दाखेरि मैले कति दुःख गरेँ होला, त्यो कुरा त्यहाँ छैन। तलैदेखि धरानमा मैले आइए बिए त्यो कसरी मैले त्यो पढेँ होला, पक्कै दुःख पनि गरेँ होला, त्यो दुःखको पाटो पनि त्यति मैले त्यसमा बाहिर ल्याएको छुइनँ। प्रेमका प्रसङ्गहरू पनि छन्, ती प्रेम प्रसङ्गहरू किन असफल भए, मैले धोका दिएँ कि उनले धोका दिइन् कि कसैले धोका दिएको होला, त्यो कुरा पनि त्यहाँ खुल्दैन। त यी कन्स्टेन्टहरू हुन्छन्। मेरो छोराले के भन्छ भने यो कुरा नखुलाइकनको आत्मवृत्तान्त कसरी सफल आत्मवृत्तान्त हुन्छ र बुवा भन्छ,
त्यो बायोग्राफी शब्दकै अन्यायपूर्ण प्रयोग भयो नि त, होइन?
त्यस्तो भन्यो उसले। त्यो भनेपछि म झस्केँ हो कि भन्ने लाग्यो र त्यसलाई अलिकति रिराइट गरेर त्यसमा पनि थप न्याय गर्नुपर्छ कि, किनभने पहिलो ड्राफ्ट मात्रै अहिले बनेको छ, यो पहिलो ड्राफ्ट पछाडि चाहिँ टाइपमा जान्छ। त्यसपछि मलाई धेरै साथीहरूले के भनेको छ भने तपाईँले चाहिँ भाषा पनि फेरि परीक्षण गराउनुपर्छ, त्यसपछि म त्यसलाई भाषामा पठाउँछु, अनि तेस्रो चरणमा मात्रै त्यसले एउटा सेप लिन्छ।
डाक्टर साहब, जस्तो अघि यो तपाईँले त पुस्तक तयार पार्दाखेरिकै ती सन्दर्भ सामग्रीहरू जस्तो कि महात्मा गान्धी, त्यस नेल्सन मण्डेलाका ती वैवाहिक जीवनका कुराहरू यहाँ पनि प्रस्तुत गर्नुभयो। तपाईँको पुस्तकमा पनि तपाईँको यो श्रीमतीसँगका कुनै त्यस्ता पलहरूको बारेमा यो चर्चा छ। जसरी तपाईँले अहिले महात्मा गान्धीको त्यो सम्बन्ध, नेल्सन मण्डेलाको श्रीमतीसँगको सम्बन्धको कुरा गर्ने गर्नुभयो, त्यो बुकमा पनि केही छ त्यस्तो र यो सन्दर्भ सामग्री अलिकति योग्य भयो यसमा चाहिँ श्रीमतीसँगको कुनै सम्बन्ध त्यस्तो
नै प्राय छैन, त्यो छैन। किनभने मेरो दाइले भनेको कुरा मैले त्यहाँ त्यो मैले पछ्याएँ त्यहाँ, किनभने त्यो मैले यसो जीवन फर्केर हेरेँ नि त, जीवन फर्केर हेर्दाखेरि जीवनसँग नै कतिको न्याय गर्न सकिन्छ भन्ने मान्छेको अगाडि एउटा अहम प्रश्न आउँदो रहेछ।
पारिवारिक बेमेल?
मैले नेपाली नेताहरूको एउटा पारिवारिकतालाई हेरेँ। नेपाली नेताहरूको पारिवारिकतालाई हेर्दाखेरि तराईतिरका नेताहरूको जस्तो यो महेन्द्र नारायण निधिहरूको चाहिँ मलाई थाहा भएन, गजेन्द्र नारायण सिंहहरूको चाहिँ पारिवारिक सम्बन्ध तिक्ततापूर्ण नै थियो भनेर म सुन्थेँ। यता अन्य नेताहरूकोमा आउँदाखेरि चाहिँ कृष्णप्रसाद भट्टराईले त विवाह नै गरेनन्। गणेशमानको पनि परिवारले उल्लेखनीय रूपमा गणेशमानलाई साथ दिएको हुँदाहुँदै पनि उत्तरार्धमा पारिवारिक कटुता नै थियो भनेर म सुन्थेँ। पारिवारिक सन्तुलन उच्च स्तरको थियो। त्यो यति लोभलाग्दो एउटा पारिवारिकता कोइरालाभित्र देखिन्छ। सौतेनी मामलो हुँदाहुँदै पनि र पदका लागि मरिहत्ते गर्दा गर्दै पनि तिनीहरू एकअर्कालाई उच्च सम्मान गर्थे। एउटा पत्रकारले एकचोटि मातृका बाबुसँग प्रश्न सोधे, तपाईँलाई बीपी कोइरालाको बारेमा के भन्नु छ भनेर। राजनीतिक रूपमा त उनीहरूको बिचमा गहिरो तिक्तता थियो। वास्तवमा यो मातृकाले नै गर्दा बीपीलाई प्रहार गर्न अलिकति सुगम पनि भएको थियो राजालाई। त्यति हुँदाहुँदै पनि त्यहाँ चाहिँ मातृकाले कस्तो जवाफ दिए भनेदेखि बीपीको बारेमा प्रश्न नगर्नुहोस्, किनभने बीपी त ध्रुवतारा भइसके, जो आफै ध्रुवतारा भइसक्यो त्यसको बारेमा प्रश्न गर्नुको के अर्थ छ र भनेको छ मातृका बाबुले। त्यसपछि पुष्पलालहरूको पनि तिक्ततापूर्ण सम्बन्ध थियो। मदन भण्डारीको बारेमा त अहिले पनि मान्छेले भनेकै छन्, तपाईँले बजारमा सुनि नै रहनु भएको छ, उहाँको त दुःख निधन नै भइगयो। अहिले मलाई चाहिँ को प्रधानमन्त्रीलाई केपी ओलीलाई चाहिँ अब पारिवारिकता त उनको पनि त्यस्तो राम्रो सुनिएको छैन, श्रीमतीको साथ चाहिँ उच्च स्तरको देखिन्छ। सबै मान्छेलाई यो भाग्य प्राप्त हुँदैन। मलाई यो प्रचण्डको देखेर पनि लोभ लाग्छ। सायद सबै परिवारले प्रचण्डलाई साथ दिएको छ, उनको श्रीमतीले पनि साथै दिए जस्तो समग्र जनयुद्ध हेर्दा देखिन्छ। अहिले बिरामी भएको श्रीमतीलाई प्रचण्डले जुन किसिमको संरक्षण गरेको देखिन्छ त्यो पनि मलाई उदाहरणीय लाग्छ। अन्यथा पारिवारिक समस्या नै नेपाली समाजको सबैभन्दा ठुलो चुनौती म देख्छु। बिरलै परिवारमा यस्तो हुन्छ होला जुन चाहिँ मिलेर बसेको हुन्छ। त्यो परिवार झेल्दा झेल्दै मान्छे सकिन्छ क्या वास्तवमा। पुष्पलालको यति कटुतापूर्ण कि उनीहरूको पारिवारिकता र हार्दिकतै थिएन भन्ने छ। 52 वर्षमा उहाँ बित्नुभयो बिचरा। त्यसकारण पारिवारिक विषय चाहिँ प्राय कटुतापूर्ण हुन्छन्। अब मेरो पारिवारिक कस्तो हो त भन्दाखेरि जुन दाइले त्यहाँ थ्योरी दिएको छ मैले त्यही थ्योरी लिएको छु। मैले दुःखको पाटो पनि त्यति बढी उजागर गरेको छैन, पारिवारिक प्रश्नलाई पनि मैले त्यति बढी हाइलाइट गरेको छैन। किनभने अब आमा बुवाको एउटा अविस्मरणीय त्यागले गर्दा हामी भारी बोक्नेको छोरो भएर पनि यहाँ आइपुग्यौँ, तर आमा बाबुको कस्टमा हामी यहाँ आएका हौँ। अब त्यस्तै परिवारमा पनि श्रीमतीहरूको र छोराछोरीहरूको कस्टमा नै त्यो पुरुष चाहिँ माथि उभिएको हुन्छ। जस्तो अब हाम्रो टङ्कप्रसाद आचार्यकै भनौँ न, टङ्कप्रसाद आचार्य 10 वर्ष जेल बस्नुभयो। रामहरि शर्माको कुरा पनि त्यही हो। राणा शासनले उनीहरूलाई जातिच्युत गरेर समाजबाट बहिष्कृत गराएको थियो। जातिच्युत गरेपछि उनीहरूले छोएको खानु भएन। उनीहरूको पारिवारिक स्थिति त्यहाँ कस्तो थियो होला त? तर रेवती आचार्य जस्तो लाग्छ हाम्रो टङ्कप्रसाद आचार्यको श्रीमती पूर्ण समर्पण भावले टङ्कप्रसादप्रतिको चाहिँ साथ थियो। टङ्कप्रसाद आचार्यको पनि ठुलो किताब छ, एकजना विदेशीले नै लेखेको छ, टङ्कप्रसादको आत्मवृत्तान्तलाई बनाएर दुवै भाषामा थियो त्यो अङ्ग्रेजी जिउँदो इतिहास भन्ने, लिभिङ मार्टियर्स भन्ने, त्यो अङ्ग्रेजीमा पनि छ, नेपालीमा पनि छ। त यी सबै कुराहरूलाई मैले कन्सिडरेसनमा लिएको छु। यो एउटा पारिवारिक ताको कुरा र कटुताको कुरा, जस्तो युनिभर्सिटीभित्र पनि कतिपय प्रोफेसरहरूले किताबहरू लेखेको म देख्छु, उनीहरूले व्यक्तिगत कुरालाई नै बढी हाइलाइट गरेका छन् त्यहाँ। मलाई यसले यस्तो गर्यो, उसले यस्तो गर्यो, म यस्तो यस्तो कुराहरूलाई मैले हाइलाइट गरेको देख्छु। यो कुरालाई म मूल्य दिन चाहन्न। मेरो व्यक्तिगत कुरा मैले गर्ने नै होइन। मेरो त एउटा जीवन प्रणालीले समाजलाई चाहिँ, जस्तो तीभित्र मैले चाहिँ my father Deng भन्ने किताब पनि पढेँ यो क्रममा, त्यो किताबको नेपाली अनुवाद पनि मैले गरेको छु र मलाई मन परेका किताबहरूमध्ये सबैभन्दा मन परेको किताब पनि त्यही हो, मेरा बा दङ, त्यो किताबको नाम हो। तिनले चाहिँ देङ सियापिङ युगान्तकारी नेता हुन्, माओ सेतुङको कोटिका त होइनन्, तर माओको भन्दा पनि उल्लेखनीय योगदान चिनिया समाजले पायो। त त्यो my father Deng भन्ने किताबमा देङसिया रोङ देङ भन्ने चाहिँ देङ सियापिङकी छोरी हुन्, तिनले त्यो किताब यस्तो प्रकारले लेखेकी छिन्, त्यो उनको बाबुको लाइफ हिस्ट्री हो, तर त्यहाँ कम्युनिस्ट पार्टीको हिस्ट्री आउँछ त्यहाँ। त मान्छेले इतिहासलाई त्यसरी अगाडि बढाउनुपर्छ र इतिहासलाई त्यो विधिबाट, जस्तो जवाहरलाल नेहरूले चाहिँ आफ्नो लाइफ हिस्ट्री लेखेका छन्। जवाहरलाल नेहरूले आफ्नो लाइफ हिस्ट्रीमा आफ्नो कुरा भन्दा पनि इन्डियन सोसाइटी कसरी इमर्ज गर्यो, ग्लोबल सिभिलाइजेसन कसरी बिल्डअप भयो हो, त्यो लेखिराखेको छ। यो देङ रोङको कुरा पनि त्यही हो। How Communist Party and his father worked, not कि how Deng Xiaoping was glorified and emerged as a leader, not that. How the Communist Party and the Communist movement of China was built up. This way she has written. यस्तो छ उनको। यहाँ आउनुभयो बीपी कोइरालाको आत्मवृत्तान्त हेर्नुभयो भने तपाईँ आफ्नो राम कहानी भन्दा प्रति तपाईँ केही पनि देख्नुहुन्न। मलाई खुकुरी दलले के गर्यो, दरबारले के गर्यो, शैलजा कहाँ थिइन्, म के थिएँ, यस्तो मात्रै छ यहाँ। त हो त्यहाँबाट चाहिँ नेपाली समाजले के शिक्षा लिने त? त्यसकारण मैले पनि के विचार गरेँ भने यदि मैले यो रोदनलाई त्यहाँ हालिदिएँ भने नेपाली समाजले मबाट के सिक्छ त? त्यसकारण त्योबाट पनि बचेर एउटा यस्तो ठोस सामग्री नेपाली समाजको लागि आजको समाज, किन आजको समाज त कस्तो छ भने त्यो सामग्री कस्तो छ होइन, त्यो प्रस्तुता मेरो हो कि होइन, मेरो पार्टीको हो कि होइन। टिचर पनि क्लासमा जान्छ, त्यो टिचरले कस्तो पढाउँछ होइन, त्यो टिचर कुन पार्टीको हो। अब अहिले त त्यही कुरा जाति भाषा धर्म लिङ्गमा आएको छ। तपाईँ वीरगञ्ज क्याम्पसमा जानुहोस्, तपाईँ नेपालीको शिक्षक हो, तपाईँ पहाडी मूलको हो र बाहुन हो भने you can survive there. त्यो विश्वविद्यालयमा गर्ने काम होइन नि त्यो। त कति थोक मिलाउने, तपाईँ जाति मिले भाषा मिल्दैन, भाषा मिले क्षेत्र मिल्दैन, सबै मिल्यो भनेदेखि गुट मिल्दैन, फेरि ओली गुटकै हुनु पर्यो, त फेरि गुट मिल्यो भने फेरि लिङ्ग मिल्दैन, दुई लिङ्गको मान्छे त हुन्छ हुन्छ। अनि तपाईँ लिङ्गको आधारमा मलाई हेर्नुभयो, यो लिङ्ग भएको चाहिँ नराम्रो हुन्छ, यो लिङ्ग भएको चाहिँ मान्छे राम्रो हुन्छ, पहाडको मान्छे चाहिँ राम्रो हुन्छ, मधेसको मान्छे चाहिँ नराम्रो हुन्छ भनेर थाल्नुभयो भने कहिले समस्याको समाधान हुन्छ? पहाडमा पनि राम्रा मान्छे हुन्छन्, मधेसमा पनि राम्रा मान्छे हुन्छन्, अथवा भाइस भर्सा दुवै हुन्छन्। पहाडमा पनि नराम्रा हुन्छन्, मधेसमा पनि नराम्रा हुन्छन्, नराम्रा पनि हुन्छन्। महिलाले पनि कति ठाउँ, जस्तो अब निर्मला पन्तलाई यिनीहरूले बलात्कार गरेर मारे, कम्युनिस्ट पार्टीका नेत्रीहरूले हाउसमा उठाएको आवाज सुन्दा तपाईँ स्तब्ध हुनुहुन्छ। कम्युनिस्ट पार्टीलाई बदनाम गर्न हेर्दाखेरि त महिलाले बोलेको त्यो पनि सानचुने महिलाले हो र कम्युनिस्ट नेत्रीले कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटीमा छन् त्यस्तो बोल्दै हिँड्छन्।
पार्टीको बदनाम गर्ने,
त्यही कुरा चाहिँ आत्मवृत्तान्तमा लेखियो भने मान्छेले के सिक्छ त? के निर्मला पन्तको बलात्कार कम्युनिस्ट पार्टीलाई बदनाम गराउन ल्याइएको षड्यन्त्र हो? अघि मैले भने दुईटा महिलाहरूको उदाहरण दिएँ, तेजाब पुरुषले मात्रै खनाउँछ भन्ने कुरा होइन नि, अपराधीको त जात हुँदैन नि,
अपराधीको न धर्म हुन्छ, न जात हुन्छ, न भूगोल हुन्छ।
केही हुँदैन उसको त केही पनि हुँदैन नि। त यी कुरालाई यही रूपमा चाहिँ त्यहाँ प्रस्तुत गर्नुको सट्टा अनि तेरो मेरोको आधारमा प्रस्तुत गरिँदा सोसाइटी त मिसलिड हुन्छ नि त। त सोसाइटीलाई के विधिबाट चाहिँ तपाईँले विषय छोडेर जानुभयो भने, जस्तो यहाँ पुरस्कार इत्यादिमा पनि त्यही कुरा हुन्छ, अझ यहाँ त मिली भगत इत्यादि हुन्छ भन्ने त्यो पनि म सुन्छु।
डाक्टर साहब, जस्तो अब यो पुस्तकका दुई भागमा चर्चा गर्दै गर्दा तपाईँको जीवन जगत र अहिलेसम्मका कुराहरू त हामी छोटकरीमा धेरै लामो कुराहरू पक्कै पनि छन्, त्यो पक्कै पढ्न पाउँछन् आम पाठकहरूले। तर त्यो अर्को एउटा भाग जुन 25% चाहिँ त्यो यो अहिले तत्कालीन भइरहेको कोरोनाको कहरको बारेमा तपाईँले पक्कै पनि त्यो बुकमा धेरै व्याख्या विश्लेषण गर्नुभएको होला। सन् 2019 को वुहानमा चीनमा जुन कोरोना भन्ने जुन रोग देखा पर्यो, त्यति बेला काठमाडौँमा बस्दै गरेको सुरेन्द्र केसीलाई त्यो कोरोनाको नाम सुन्दा कस्तो लाग्यो? पछि अहिले विश्व घुम्दै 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 नेपालसम्म आएर जुन किसिमको एउटा महामारीको रूप ग्रहण गरिरहेको छ, अहिले चाहिँ यो कोरोना सुन्दाखेरि कस्तो लाग्यो? अनि यो बुकमा चाहिँ राखिहाल्नुपर्छ भनेर खासमा यो कहाँबाट सुरुवात भइरहेको छ?
यो अब कोरोना
तपाईँलाई सुरुवातमा त कोरोना शब्द सुन्दाखेरि रोग चाहिँ चीनमा लाग्यो भन्ने सुन्दाखेरि कस्तो लागेको थियो खासमा अनुभूति?
अब सुरुमा त चीनमा यो देखा पर्यो, यो कम्युनिस्ट कन्ट्री हो, ठिकै छ भन्ने रूपमा बाँकी विश्वले पोजिसन बनाएको त्यो रूपमा मैले बुझेको थिएँ र मलाई अचम्म लागेको थियो, के होला यस्तो मान्छे मरिराखेको छ, कम्युनिस्ट कन्ट्रीमाथि ठिकै भइराखेको छ भनेर हाँसिराखेका छन्, यो कस्तो अमानवीयता हो, यस्तो मलाई लाग्थ्यो। पछिबाट यो चाहिँ बाहिर पनि आउन थाल्यो। त्यो बेला म चाहिँ महाराष्ट्रमा मेरो पुणे युनिभर्सिटीमा मेरो प्रेजेन्टेसन थियो। ती मलाई चाहिँ मेरो छोरीले, ऊ चाहिँ विदेशमा नर्स भएको हुनाले उसले मलाई ती खबर गरे, बुवा अब यस्तो कोरोना आइराखेको छ, हजुरले चाहिँ एयरपोर्टबाट मास्क नलाइकन बाहिर नजानु, यो खतरा छ भनी। अनि मैले जो भाइहरू मलाई यहाँ स्वागत गर्न जाने भएका थिए, अनि उनीहरूमध्ये एकजनाले चाहिँ बाबु मलाई चाहिँ मास्क लिएर आउनु है, त्यो मास्क भन्ने मैले कहिले प्रयोग पनि गरेको थिएन, मास्क लिएर आउनु चाहिँ छोरीले भनेको हुनाले त्यो पक्कै होला भन्ने भयो। हुन्छ भने यताका साथीहरूले म नेपालभित्र पसेँ। अब नेपालभित्र पसिसकेपछिको जो अघि हामीले कुरा गऱ्यौँ, म यो किताब लेखनको क्रममा आएपछि मैले तत्काल त मलाई यो गर्छु भन्ने छँदै थिएन। सोसियल मिडियामा म झुली नै रहेको थिएँ। त्यहाँ मैले दुईवटा आर्टिकल मिस गरेँ सोसियल मिडियामा। एउटा आर्टिकलमा कोरोना भन्ने शब्द नै के हो र कोरोना भाइरस भन्ने के हो त्यो मैले पढेको थिएँ, तर म यो किताबमा जान्छु भन्ने मलाई हेक्का भएन, त्यसलाई मैले सेभ गर्न सकिनँ, त्यो गयो। त्यसपछि अर्को मैले त्यहाँ लेख पढेको थिएँ जुन चाहिँ भर्खरै प्रचण्डले यसलाई जोडेर त्यो कुरा भनेको देख्दाखेरि मलाई एकदम लज्जाबोध भयो र यो देशमा कस्ता मान्छे नेता छन् भन्ने पनि लाग्यो। प्रचण्डले के भनेका थिए भने दृष्टान्त दिँदै भोलि के हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। उदाहरणको लागि यही कोरोना यसरी आउँछ भन्ने कुरा हामीलाई 4 महिना अगाडि थाहा थिएन, तर यसरी कोरोना आइलाग्यो भन्दै कैयौँ कुराहरू मान्छेलाई थाहा हुँदैन, नेतृत्वलाई पनि थाहा हुँदैन, त्यसकारण हामीलाई पनि थाहा भएन भने जस्तो प्रचण्डको अभिव्यक्ति जुन यो उनीहरूको गुटवाला 4 जना 5 जनाको बैठक पत्रकारहरूले राखेर गरे, त्यहाँ उनले भनेको कुरा यो कति फ्रड हाम्रा नेपालका नेता हुँदा रहेछन् र कति कम मेहनत गर्दा रहेछन् भन्ने कुरा त्यहाँबाट देखिन्छ। म कहाँ जोड्दैछु भन्ने त्यो दोस्रो जुन लेख मैले त्यही सोसियल मिडियामा पढेको थिएँ, त्यहाँ एकजना 25-30 वर्ष वा त्योभन्दा बढी समय एकजना महिला अमेरिकन सोसल साइन्टिस्टले चाहिँ एउटा लेख लेखेको रहेछ, त्यो ठ्याक्कै यो कोरोनासँग मिल्छ। उनले यसको नाम कोरोना नदिएको वा दिएको भए पनि, किन त्यसलाई मैले माइनर त्यहाँ पढ्न पाइनँ, किनभने मैले यस योजनामा थिइनँ अघि, मैले त्यो भए त म त्यसलाई ठ्याक्कै सेभ गरिहाल्थेँ। त्यहाँ उनले के भनेको छ भने अब तुरुन्तै विश्वले एउटा यस्तो फेस गर्दैछ जहाँ सबै मान्छेले चाहिँ मास्क लगाएको हुनुपर्नेछ, सबैले मास्क लगाएको हुनुपर्नेछ, सबैको हातमा चाहिँ पन्जा हुनेछ,
पन्जा गोल्डन थियो,
पन्जा हुनेछ र सबैले चाहिँ सेनिटाइज प्रयोग गर्नुपर्नेछ, मान्छेले मान्छेलाई देख्दा चाहिँ तर्सिनुपर्नेछ, सोसियल डिस्टेन्सिङ गर्नुपर्नेछ।
सबै मान्छे मान्छेबाट टाढा जानुपर्छ,
त अनि मैले भने नेपालका त मैले भनिहालेँ होइन, यो भनेपछि मान्छेलाई 50 वर्ष अगाडि यो हुन्छ भन्ने कुरा थाहा थियो, they were all known.
दूरदर्शिता त्यो थियो।
हाम्रो प्रचण्डलाई त केही थाहा हुँदैन, हाम्रो नेतृत्व हेर्नु न हाम्रो। त त्यसपछि मैले तत्काल अन्नपूर्ण पोस्ट भन्ने पत्रिकामा चैत्र 22 गतेको हो यो 2076 चैत्र 22 गते मेरा मित्र पनि हुन् डाक्टर महेश राज पन्त भन्ने ठुला शोधार्थी पनि हुन् र संशोधन मण्डलमा काम गर्छन् उनी, त्यो संस्थाका अगुवा हुन् उनी।
उनले एउटा त्यहाँ एउटा लेख लेखेको थियो। पछि कान्तिपुरमा त्यस्तै खालको लेख अर्को आयो। नेपालमै यस्ता खालका चाहिँ महाव्याधिहरू विगत समयमा कति भएका थिए। ग्लोबल्ली भन्दाखेरि त यस्तो किसिमकोबाट त मान्छेको लाख होइन करोडमा चाहिँ क्षति भएको देखिन्छ। एकपल्ट होइन अनेक पटक यस्ता व्याधिहरू आएका छन्। मैले त्यो पृष्ठभूमिलाई पनि यहाँ सङ्ग्रह गर्न खोजेको छु र नेपालमा भएका त्यस्ता व्याधिहरू, विश्वव्यापी रूपमा भएका त्यस्ता व्याधिहरू, अब अहिले डिबेट कहाँ छ त भन्दाखेरि यो कोरोना भन्ने चिज हो के, यो भाइरस हो कि ब्याक्टेरिया हो, योमा पनि साइन्टिस्टहरूले चाहिँ भन्न सकिरहेका छन्। यो सर्छ त कसरी सर्छ? मेरा एकजना साथी छन् डाक्टर केबी रोकाए भन्ने, लकडाउन सुरु भइसकेपछि एक दिन उनले चाहिँ मसँग भेट्न खोजे, डाक्टर साहब यो लकडाउन गरेर घरमा मात्रै बसेर सर्वत्र कोरोना छ भनेर कसरी कोरोनासँग सामना गर्न सकिन्छ? मन्दिर देवी देवताका ढोकाहरू बन्द गर्नु भनेको धर्मविरोधी कुरा हुन्छ। आज पशुपतिनाथको ढोका बन्द छ, तिरुपति मन्दिर चाहिँ ढोका बन्द छ, अरू जामे मस्जिदहरू बन्द छन्। यसबाट के मेसेज गइराखेको छ भने मान्छेलाई जब सङ्कट पर्छ देवी देवता पूजा अनुष्ठानले केही पनि काम गर्दैन भनेपछि धर्मविरोधीहरूको त्यसमा खाँडो जाग्ने भयो। किनभने मान्छेको आस्था त धर्मसँग थियो, मन्दिरसँग थियो। साह्रो गाह्रो पऱ्यो भने त ऊ त मन्दिर जान्थ्यो,
तर यहाँ त साह्रो गाह्रोमा मन्दिर भगवान बिर्सिरहेछ, भगवान बिर्सिरहेछ।
यहाँ त मन्दिर त बन्द गरियो। त्यसपछि खुल्लम खुल्ला आह्वान के भयो भनेदेखि यो धर्म कर्म मन्दिर इत्यादिमाथि लगानी गर्नु नै गलत हो। यो किन भयो भने हामीले मेडिकलमा लगानी केन्द्रित गरेनौँ। मेडिकल अघि भने 80 लाख खर्च भयो नि त। आज एउटा डाक्टर पढ्नको लागि 80, मैले टोटल जिन्दगीमा 11,000 खर्च गरिनँ होला पिएचडी गर्दाखेरि। मेडिसिनको एउटा विद्यार्थी 80 लाखमा पढ्नु परिरहेको छ। त्यसपछि डाक्टरले डाकाले लुटे जस्तो लुट्ने कारण त्यो हो नि त। कस्तो निर्घिनी भएर पैसा लिन्छ त डाक्टरले, किनभने उसको त 80 लाख छ ऋण छ बाबा, उसले त त्यो 80 लाख पहिलो कमाउनुपर्छ अनि मात्रै उसले ट्रिटमेन्ट गर्नुपर्छ, होइन भने त उसको त घर बाहिर जान्छ। त्यहाँ त सबै त तस्करका छोराछोरी त डाक्टर हुँदैनन् होला नि त, भन्सारका कर्मचारीहरू मात्रै सबै डाक्टर हुने कुरा त होइन होला। त जो एउटा सद्विवेकबाट चाहिँ पढिराखेको छ मेडिकल एजुकेसन, खर्च कहाँबाट आउँछ त उसको? त्यो कारणले ऊ डकैतीको शैलीमा त्यो काम गरिरहेको छ। राज्य चुक्यो, ठुलो लगानी उसले चाहिँ मेडिकलमा गर्नु पर्थ्यो, अन्यमा गर्नु पर्थ्यो भन्ने कुरा गरेपछि उहाँले मलाई एउटा दृष्टान्त के दिनुभयो भने कोरोनामाथि अहिले जुन किसिमको प्रचार प्रसार भइराखेको छ यो प्रचार प्रसार नै अहिलेको राजनीति हो र मान्छेलाई चाहिँ प्रतिरक्षात्मक स्थितिमा पुर्याइदिने। मान्छे प्रतिरक्षात्मक अवस्थामा छु भन्ने लाग्यो भने उसको सेल शिथिल हुन्छ र उसको सेल शिथिल भएको बेला नै हो मान्छेमाथि कोरोनाले झम्टिने, त्यसकारण ऊ चाहिँ मर्न पुग्छ, नत्र भने कोरोनामा मान्छे मर्ने कुरै आउँदैन। यो बारेमा चाहिँ बोलिदिनु पर्यो उहाँले भनेपछि म क्रमशः लकडाउन ठिक छैन भन्न थालेँ। कहिलेसम्म घरमा बसेर कोरोनासँग जुझ्ने त? जस्तो अहिले भनौँ न, गर्दा गर्दै जुन बेला चाहिँ आजको गर्नुपर्ने थियो त्यो बेला हामीले लकडाउन गऱ्यौँ, जुन बेला हामीले लकडाउन गर्नु पर्थ्यो यसलाई हामीले ओपन गरिदियौँ।
ओपन गरे।
अब के हुन्छ त? त अझ भयावह स्थिति यहाँ आउने भयो। किनभने यिनीहरूले मलाई लाग्छ यिनीहरूले जुन 10 अरब खर्च भएपछि ठुलो पैसा यिनीहरूले यही विज्ञापनमा खर्च गरेको हुनुपर्छ। तपाईँ यहाँ अहिले मोबाइल खोल्नुहोस्, कोरोना यस्तो यस्तो, यहाँ पनि तपाईँ पत्र पत्रिका हेडिङमै यस्तो कोरोनाको चाहिँ एउटा सन्त्रस्त एउटा संसार सबै मान्छेको टाउकामा हालिदिएको छ। वास्तवमा कोरोना छैन भनेर अहिले कोही पनि विश्वास गर्न सक्दैन। हात हेऱ्यो हातैमा कोरोना, मोबाइल हेऱ्यो मोबाइलमा, पर मान्छे आयो, अब एउटा मान्छे आयो, यो अलग बस्छ कि बस्दैन, अब अहिले भाइले मलाई यहाँ भएन भने यहाँ गर्नुपर्छ भनेर यहीँ आएर चाहिँ घोच्यो, के गरे होला यो केटाले भने जस्तो लाग्यो मलाई भित्रबाट। त भने त सर्वत्र कोरोना हो। यो सब कुरा के हो, किन यस्ता कुराहरू चाहिँ उहाँले मलाई एउटा दृष्टान्त दिएर भन्नुभयो, एउटा अमेरिकी ट्रायल सिस्टमको। त्यो मलाई त्यो सुनेर त वास्तवमा मलाई रातभरि निद्रा लागेन, किनभने साँच्चै कोरोना भन्ने एउटा प्राणीको रूपमा मेरो आँखा घुम्न थाल्यो कि। उहाँले के भन्नुभयो भनेदेखि टेस्टबाटै भएको भनेर उहाँले दृष्टान्त दिएर अमेरिकामा चाहिँ जो फाँसी दिनुपर्ने अपराधीहरू हुन्छन् तिनीहरू चाहिँ लाइनमा बस्नुपर्छ अरे। यति अपराधी त्यहाँ अमेरिकामा कि उनीहरू लाइनमा राखेर मात्रै टेस्ट गर्ने विचार गरेर के भने अरे भने तँलाई कसरी मारिन्छ ल हेर, भिडियो ल्याए। त्यो भिडियो कस्तो थियो भने उसलाई सर्पले टोक्छ, अनि त्यो सर्पले टोकेपछि त्यो मान्छे खतरकै मर्छ, तँलाई पनि यसरी नै मारिन्छ। पहिलो चरणमा यसो भनियो, अनि उसको मुख चाहिँ छोपियो, अनि एउटा काँटीले ल्याएर उसको खुट्टामा घोचियो, तँलाई सर्पले टोक्यो, अब त मर्छस् भन्न साथ ऊ मर्यो।
आफै मर्छ। वास्तवमा सर्पले टोकेको थिएन, मनोविज्ञान।
थिएन, काँटीले मात्रै घोचेको थियो। कोरोना आज यही रूपमा छ भनेपछि म त छाड खसेँ, के भन्यो बुढोले भने जस्तो लाग्यो। त्यसपछि म अलिकति खुल्न थालेँ र अहिले म अलिकति बाहिर पनि हिँड्न थालेको छु, अलिकति बोल्न पनि थालेँ। मिडिया 1.5 महिना त म एक शब्द कोहीसँग बोल्दा पनि बोलिनँ यही कारणले गर्दाखेरि। तर अब मैले घरमा बस्नुपर्ने छ, किन मलाई त चाहिँ डायबिटिज छ, क्यान्सर छ।
म यो तपाईँलाई सोध्नेवालै थिएँ, तपाईँ आफैलाई म को हो, मेरो स्वास्थ्य स्थिति कस्तो छ भन्ने तपाईँ आफै आत्ममूल्याङ्कन गरिरहनु भएको छ। त्यो जुन तपाईँको स्वास्थ्यको स्थिति र यो बजारमा कोरोनाको जुन हल्ला छ नि, त्यसले चाहिँ तपाईँलाई कहीँनिर गएर केही सोच्न बाध्य त पक्कै पनि बनायो होला। ती कुराहरू पनि पक्कै पनि पुस्तकमा हामी पाउँछौँ होइन पढ्नलाई।
अब त्यो आउँछ अब, किनभने त्यो जुन अहिले मैले भने यही नै त्यो कोरोना कन्टेक्स्टको सब्जेक्ट म्याटर जुन अहिले मैले भने त्यो मेरो दिमाग मात्रै छ, त्यसलाई मैले त स्क्रिप्टलाइज त गरेको छैन, तर ती कुराहरू पनि मेरो दिमाग, किनभने अब कोरोना त कन्टिन्यू छ। यो मेरो 120 दिनको प्रोजेक्ट हो जो लकडाउनको अवधि, यसको टेन्टेटिभ ड्राफ्ट चाहिँ बनिसक्यो र 120 दिनभित्रको यो वर्क हो भनेर भोलि म बाहिर आउँछु। तर के भयो भने कोरोना त कन्टिन्यू छ, यो कहाँसम्म जान्छ भन्ने पनि थाहा छैन।
अझै स्क्रिप्ट थपिनेवाला छ।
त्यो पक्का, किन 25% त मेरो त्यसको अलिकति स्केचिङ मात्रै बनेको छ, त्यो त फुल फ्लेजेड त, किनभने त्यो त कन्टिन्यू छ नि त, यो कहाँसम्म हुन्छ केसम्म हुन्छ भन्ने पनि थाहा छैन। एउटा बिन्दुमा गएर त यो रोकिन्छ होला, त्यो बिन्दुसम्मको विषयवस्तु यहाँ समेटिन्छ। तर यसको फ्रेमिङ चाहिँ 120 दिनकै हो। 120 दिनमा कति काम गर्न सकिन्छ भन्ने एउटा यो दृष्टान्त दिन पनि खोजेको मैले। जस्तो लक्ष्मीप्रसाद देवकोटाले चाहिँ सुलोचना महाकाव्य 10 दिनमा लेखे भन्ने छ नि, अब मैले पनि 600 पृष्ठको किताब 120 दिनमा लेखेँ भने एउटा कन्ट्रिब्युसन, ठोस कन्ट्रिब्युसन भयो र एउटा समयमा कति काम गर्न सकिन्छ भन्ने दृष्टान्त पनि त बन्यो। त हरेक word word chapter chapter subject matter पनि एउटा दृष्टान्त बनेर छोडेर जाउँ यो धरतीमा भन्ने हो नि त। त त्यो भएको हुनाले यो 120 दिनभित्रको जब हो। तर यो चाहिँ पोस्ट स्क्रिप्ट 120 दिन उपरान्त पनि कोरोना चाहिँ हामी कहाँ आक्रान्त, जस्तो अहिले 120 दिनको पछि अहिले नै 135 दिन हुन लाग्यो, अब 155 दिनसम्म जान्छ कि यो कहिलेसम्म जान्छ कि यो बा के हुने, बा त्यो पुरा नगर्दै म आफै यो धरती छोडेर जान्छु कि के भन्न सकिँदैन नि अहिले त।
सयौँ अझै 200 दिन पुग्न सक्नुभयो यो हिसाबले पुग्न सक्नु।
त्यहाँ आज कोरोनाले हामीलाई पुर्याइदियो नि त। कति बेला को भन्ने, जस्तो आजै मात्रै हाम्रो लोकगायक रामराजा पन्तको कि प्रेमराजा महतको कुरा आइरहेको छ आजै मात्रै, आज त्यो आयो।
रामराजा महत, प्रेमराजा महत दम्पतिलाई भने कोरोनाको सङ्क्रमण भएको।
अब भारतमा चाहिँ महानायक भन्छन् नि यिनीहरू, अमिताभ बच्चनकै परिवारको कुरा आयो,
अमिताभ बच्चन, अमित शाह नै उहाँ मन्त्री, गृहमन्त्री हुनुहुन्छ।
ऊ अमित शाह नै कोरोनामा भन्ने छ। त हामी मात्रै कसरी चाहिँ यसको अपवाद हुन सकौँला? कुनै सम्भावनाहरू अगाडि छ। तर जहिलेसम्म यो धरतीमा छौँ भनेपछि धरतीप्रतिको एउटा सेवा त गरिराखौँ न भन्ने नै हो। त्यस कारणले यी सब विषयवस्तुहरू समेटिएर तयार पारिएको यो किताब हो। तपाईँले अब एउटा यो सन्दर्भ,
डाक्टर साहब, अब यो बुक चाहिँ आम पाठकको हातमा चाहिँ कहिलेसम्म पुग्न सक्छ? त्यो बुकका अहिले त नेपाललाई माया गर्ने, तपाईँहरू जस्तो बुकहरू पढ्न रुचि राख्ने आम मान्छेहरू चाहिँ नेपालभित्र पनि नभएर विदेशमा पनि झन् ज्यादा झन् ज्यादा माया गर्नेहरू हुनुहुन्छ। धेरै जसो पाठकहरू बाहिर नै हुन्छ। त्यो सबैलाई मध्यनजर गरेर त्यो बुक चाहिँ कहिलेसम्म बजारमा आउन सक्छ र देशभन्दा बाहिर रहेका पाठकहरूलाई चाहिँ पढ्ने व्यवस्था कसरी मिलाउने भन्ने सोचाइमा हुनुहुन्छ?
अब यो चाहिँ यो कोरोनाकै यो आयुमा यो कहिले आउने भन्ने कुरा धेरै हदसम्म निर्भर छ। किनभने कोरोनाकै फेजमा त यसलाई प्रकाशनमा लैजान मेरो विचारमा सजिलो छैन, किनभने प्रेसमै जान सकिँदैन नि अहिले त। मैले चाहिँ 5 खालमा गएर टाइप गराउनु परिरहेछ, यहीँ बाहिर जाने अवस्था छैन। पहिलो त यसले नै बाँकी कुरा निर्गुल गर्छ। जहाँसम्म विदेशमा रहेका साथीहरूले यो के के कसो भन्ने कुरा छ, नेपालभित्रभन्दा नि नेपाल बाहिरका साथीहरूले बढी यसमा चासो लिइराखेको छ।
पक्कै पनि राख्नुहुन्छ त्यो।
किनभने यहाँभन्दा अलिक कम पार्टिसन छ त, त्यहाँ पनि छ छनलाई, तर यहाँभन्दा चाहिँ डेफिनेटली कम छ। किनभने उनीहरूलाई थाहा छ नि हाम्रो देशलाई राजनीतिले कसरी कहर गर्यो भन्ने थाहा छ नि। सबैभन्दा बढी कसैलाई थाहा छ भने त्यहाँ पनि यस्ता खालका असभ्य मान्छेहरूको त केही कमी छैन।
जो उद्दण्डतापूर्वक बोल्छन्, दुर्वाच्य प्रयोग गर्छन्, त्यस्ता मान्छे त त्यहाँ पनि छन्। हुँदाहुँदै पनि ठुलो सङ्ख्या उनीहरूले देखे नि त, पारदर्शिता भयो भने, योग्यताक्रम भएन भने, सिस्टम भएन भने देश के हुँदो रहेछ भन्ने कुरा उनीहरूले आफ्नो देश पनि देखे, त्यो देश देखि नै रहेका छन्। त्यस कारणले उनीहरूको हिसाबले चाहिँ यो चाहिँ अब मेरो छोराछोरीहरूको पनि यसमा इन्ट्रेस्ट छ र उनीहरूको चाहिँ एकदमै राम्रो अङ्ग्रेजी भएको हुनाले उनीहरूले यसलाई अनुवाद गर्नुपर्छ कि भनेर पनि सोचिरहेछन्। त्यो भयो भने यसको अङ्ग्रेजी एडिसन सिडनीबाट पनि प्रकाशित हुनसक्छ। अब मेरो त भाग्य कस्तो छ भने मलाई एउटा किताब पढ्न मन पर्यो भनेर यहाँ भन्यो भने अमेरिकाबाट चिन्दै नचिनेको एउटा मान्छेले पार्सल गरेर काठमाडौँ पठाइदिन्छ। जस्तो अहिले यस यहाँ त्यो कति किताबहरू जस्तो यो निलोभन जिलास भन्ने किताब थियो, the new class भन्ने, मिलोभन जिलास यो युगोस्लाभ भाइस प्रेसिडेन्ट हुन्।
तपाईँको नाममा आउँछ है।
त्यो किताब मलाई पढ्न मन छ, पढ्न चाहँदैमा त्यो किताब मेरो घरमा लाइब्रेरीमा हुनसक्छ त, मेरो बसमा त छैन भनेको 7 दिनमा दुईजना, एउटा युकेकोले एउटा अमेरिकाकोले मलाई प्यारलमा त्यो किताब पठाइदिए।
बसमा त छैन।
अब यो आर्टिकल पनि जुन मैले अघि सेभ गर्न बिर्सेँ भने त्यो कोरोनावाला र जुन यो एउटा अमेरिकी महिलाले चाहिँ फोरकास्ट गरेको कुरा, त्यो आर्टिकल मैले फेरि पढ्न पाइनँ। आज भने यदि त्यो भोलि मेरो घरमा आएको पनि त अचम्म नमान्नु होला, किनभने they would like to contribute for me, होइन? त्यो सौभाग्य पनि मलाई छ। त्यस्तो भयो भने बाहिरबाट पनि प्रकाशित हुनसक्छ, अरू विधिहरू पनि हुन सक्छन्। मुख्य कुरा यसलाई तयारी गर्ने हो र यसलाई प्रकाशमा ल्याउने हो। मुख्य कुरा चाहिँ त्यो गर्न सकियो भने अरू त हामी छँदैछ नि भोलि।
हस् डाक्टर साहब, तपाईँको यो लेखनी छिटै नै मूर्त ल्यायो। तपाईँको पुस्तकले आम दर्शकहरू पनि यो बुक पढ्न बेग र प्रतीक्षामै सायद हुनुहुन्छ होला यो अन्तर्वार्ता सुनिसके पछाडि। अहिलेसम्म त कतिलाई थाहा छ। तपाईँलाई धेरै धेरै शुभकामना सहित
ल हुन्छ। अब यो नेपालीहरूमा सबैभन्दा मलाई नेपालीहरूको मन नपरेको प्रवृत्ति भनेको चाहिँ बायसनेस हो। अहिले म कहाँ आइपुगेँ भने हामी सबैभन्दा गलत हाम्रो त्यो अभ्यास लाग्यो मलाई। मिडियामा तेरो मेरो, अवसरमा तेरो मेरो, बुक रिभ्यूमा तेरो मेरो, पुरस्कारमा तेरो मेरो, डाक्टर तेरो मेरो, अनि यो समाज कहीँ जान्छ त? त्यस कारण यो काम चाहिँ रोक्नुपर्छ। त्यो आधारमा होइन, गुणको आधारमा, मान्छेको अनुहारको आधारमा होइन, रङको आधारमा होइन, उसको योगदानको आधारमा, उसको चिजको वस्तुको आधारमा मूल्याङ्कन गर्ने परिपाटी अपनाऊ। मैले त के भनेको छु भने मलाई त जति नै मेरो किताब नपढे पनि, मेरो लेख रचना नछापे पनि, मलाई अन्तर्वार्तामा नबोलाए पनि, मलाई तकमा मान पदवी विभूषण नदिए पनि, मेरो त अझ चुनौती के छ भने नदिनु नै मेरो लागि चाहिँ, म काहीँ मेरो लेख पनि कसैले नछापोस्, अब
सायद त्यो भएर आज सुरेन्द्र केसी यो स्थानमा आएको पनि हुनसक्छ नि, त्यो चुनौती।
त्यो केही नगरोस्, मेरो चाहिँ त त्यो कुरा छ। किनभने मसँग जति प्रतिभा थियो, क्षमता थियो, मेरो विचारमा यही हो, लास्ट मैले गरिसकेँ। तर भाइहरूको जो पिँढी छ, यो पिँढीमाथि चाहिँ म माथि लागेको अन्यायको कालो बादलले तपाईँहरूलाई चाहिँ दमन गर्नु भएन। त्यस कारण मैले तिनवटा कुरा बारम्बार भन्छु नि, योग्यताक्रम, जवाफदेहिता र पारदर्शिता। मेरो एउटा भाइ थियो अमेरिकाको, हिजो फोन गरिरहेको थियो, फेसबुकबाटै आएको हो। उसले यो कुरा भन्यो अरे त्यहाँ, यो तिनवटा कुरा चाहिन्छ भनेर आफ्नो हाकिमलाई, अमेरिकी हाकिमलाई, त्यो छक्क पऱ्यो अरे, तैँले यो कुरा कहाँबाट सिकिस् भन्यो अरे। मेरो एउटा प्रोफेसर छ सुरेन्द्र केसी, टियुको, त्यहाँबाट सिकेको हुँ भनेर उसले पनि जिब्रो काट्यो अरे क्या। त ठिक छ, यहाँका मान्छेले हामीलाई चिनेनन्, यहाँका मान्छेले हामीलाई मानेनन्, कसै न कसैले त मानिहाल्छ नि। अघि मैले बिबिसीको कुरा गरेँ, अरूको कुरा गरेँ, होइन। पुणे युनिभर्सिटीमा मलाई प्रेजेन्टेसनको लागि पोहोर बोलाए, त्यो मेरो कल्पनामा पनि थिएन। त कहाँबाट मैले त्यो म यहाँको त्रिभुवन विश्वविद्यालयले सुरेन्द्र केसीलाई एउटा गोष्ठीमा नबोलाउने, अनि पुणे युनिभर्सिटीले भनेपछि कसै न कसैले त न्याय गर्दो रहेछ नि त।
चिन्दैन।
त्यसो भएको हुनाले मलाई केही पनि फरक पर्दैन। म चाहन्छु तपाईँहरूलाई चाहिँ यस्तो दुर्व्यवहारको शिकार नबनाइयोस्। योग्यता क्रम आउनै पर्छ। जन्मिँदै चाहिँ कसैको नेता मर्यो स्वास्नीलाई राष्ट्रपति बनायो, छोरो मर्यो बुहारीलाई मन्त्री बनायो, छोरीलाई कुट्टी कुटिकन चाहिँ मेयर बनायो, यस्तो पनि डेमोक्रेसी हुन्छ? यो कुरा म भनिराखेको छु, मै भइनँ अरे फेरि। अब यस्ता लालबुझका जुठेहरूलाई मैले सम्झाउन सकौँला? सम्भव छैन। तर मेरो एउटै चाहना के छ भने तपाईँहरू यसको शिकार न, म त त्यसको लागि लडेको, उनीहरू ठान्छन् मेरै लागि लडेको, मैले मेरो लागि के लडाइँ गर्नुपर्छ? अब मलाई थाहा छ सबै पद प्रतिष्ठा नेपालमा बजारमा किन्छन्, बेच्छन्। अब म त्यो किनेर बेचेर कुनै पद लिन्न भने म कुनै पद पाउँदिनँ भन्ने कुरा मलाई थाहा छैन।
महिलाई डायलग पेल्न आउँछन्। तर तपाईँलाई पनि यही भयो भने त्यो त ठुलो अन्याय हुन्छ नि। यिनीहरूले पुष्पलाललाई गद्दार भने नि, भनेको भनेनन्। अब अहिले पुष्पलाललाई बोकेर हिँड्छ। यस्ता निर्लज्जता हाम्रो देशमा नेता छन्। हो, यसको शिकार तपाईँहरू नहुनुहोस्। मेरो लडाइँ चाहिँ यो हो। अब कतिलाई भ्रम छ सुरेन्द्र केसी आफ्नै लागि लडिराखेको, पदकै लागि लडिराखेको, कुकुरको हड्डी चुस्नको लागि उसलाई हतार छ भन्ने कसैलाई भ्रम छ भने म त्यो भ्रम पनि यहीँबाट चिर्न चाहन्छु। र यस्तो किसिमको दुर्वाच्य बोलेर यसरी मान्छेलाई अन्डरमाइन गरेर बाँच्नुभन्दा बरु मर्नु धेरै राम्रो हुन्छ। यो त पल्युसित मान्छेलाई पल्युटेड बनाउने विधि हो नि यो। किनभने वेस्टर्न सोसाइटीले दिएको एजुकेसन भनेको चाहिँ के हो भने समाजलाई मिसलिड गर्न पाइँदैन, त्यसलाई क्राइम मानिन्छ। त्यो अमेरिकामा बस्ने अनि एमबिबिएस डाक्टर हुँ भन्ने अनि यस्तो बोल्दै हिँड्ने, त्यो अमेरिकामा जानुको के अर्थ भयो? त्यस्ता भरिया त यहीँ छ नि त, घाँटे यहाँ हलो जति भइगयो नि, किन अमेरिका जानु पर्यो? मेरो लडाइँ चाहिँ यहाँ हो। अब यो किताब मार्फत पनि थोरै यो दिशामा मैले केही गर्न सकेँ भने मलाई चाहिँ त्यसमा ठुलो गौरवको अनुभूति हुनेछ। बाँकी 25वटा किताब लेखेर जब मेरो गोजीमा 25,000 भएन भने पैसा कमाउँ भन्ने त मेरो मनमा काहीँ छँदै छैन। 25वटाले त मलाई 25,000 दिएन भने अब एउटाले मलाई कति दिन्छ ल भन्नु त? त्यो लोभ त मसँग केही पनि छैन। समाजमा यो एउटा विषय छोडेर जाने भन्ने मेरो अभिप्राय हो, त्यो नै मेरो लागि काफी छ। अरू त समाजले आफै हेर्ने कुरा हुन्छ।
हस् डाक्टर साहब।
ल हस्, धन्यवाद।